10 धुर 1 कट्ठाहरू पाउनेमा चाहिँ अधिकांश दलित, भूमिहीन, सुकुम्बासी र 2 कट्ठा 3 कट्ठा पाउने चाहिँ अलिक धेरै, 4 कट्ठा पाउनेहरू चाहिँ अलिक धेरै जग्गा
ए अँ भोगतास गरे।
जोतभोग गर्नेहरूले चाहिँ अलिक धेरै पाउनेछौँ। मैले पनि 3 कट्ठा पाएको, लगभग दुईपट्टि गरेर अब त्यो अन्दाजी रूपमा त्यही 14-15 कट्ठा गरेकोमा मैले पनि 3 कट्ठा पाइरहेछु।
ए अँ 3 कट्ठा पाउनुभयो
अहिले पछि हाम्रो विक्रम दाईहरूको ले आफ्नो नाममा, समूहले आफ्नो नाममा ल्याइसके पछाडि अनि उहाँहरूसँग हाम्रो कन्भर्सेसन कोअर्डिनेसन हुँदै हुँदै गर्दै जाँदाखेरि अहिले आएर चाहिँ अब धनी पूर्जा पाइयो।
समूहले होइन? कोअर्डिनेसन भएर धनी पूर्जा पाइयो। यो खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
कति पाउनुभयो तपाईँले?
हामी ससुरा बुहारीले एक कट्ठा पायौँ, 10-10 धुर।
ए 10-10 धुर।
ठिकै छ, जस्तै भए पनि म निःशुल्क।
त्यो चाहिँ निःशुल्क कि?
बाउ बाजे अथवा ससुराहरूले गरी खानुभएको, म त अब कति हजुर मेरो एक कट्ठा।
ए कति कट्ठा पाउनुभयो? एक कट्ठा पाउनुभयो, खुसी हुनुहुन्छ?
अब धेरै किन खोज्नु र होइन, आफूले त्यति नै भए पनि खुसी नै छु म चाहिँ।
अह
मेरो नाम देवी माया नेपाल हो।
धनी पूर्जा पाउनु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ।
हो।
अब के गर्नु, अर्काको जग्गा होइन, उसको पनि नमरिने जग्गा हो।
अँ
मेरो विष्णुमाया
विष्णुमाया के हो?
परियार छ कि दर्जी छोरा।
परियार पाउनुभयो।
मेरो दुईवटा घर छ कि, अनि दुई भाइ छोरा अनि बुढाबुढीको नाममा 10-10 धुर दिनुभयो क्या।
हजुर हजुर। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद।
दाइ आज 29जना व्यक्तिहरूलाई चाहिँ जग्गाको चाहिँ धनी पूर्जा वितरण गर्नुभयो।
हजुर,
तपाईँहरूसँग चाहिँ धेरै जग्गा भएर वितरण गर्नुभएको कि प्लटिङ गरेर बेचेको चाहिँ जग्गा गर्नुभएको?
हामीसँग धेरै भएर जग्गा वितरण गरेको पनि होइन, प्लटिङ गरेको पनि होइन।
हो।
हामीले चाहिँ यो काठमाडौँ कमलपोखरीको मल्ल परिवारसँग हामीले किनेको जग्गा हो, किनेको जग्गा। तर यहाँ बसोबास गर्ने जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब हामीले समन्वय गरेर भनौँ न, अब हामीले न्यायिक समितिमा निवेदन दियौँ। न्यायिक समितिले पछिबाट चाहिँ प्राकृतिक द्वन्द्व रूपान्तर केन्द्र नेपाल भन्ने एउटा संस्था हुनुहुँदो रहेछ। त्यो संस्थाले अत्यन्तै गहिरो रूपमा अध्ययन गरेर सहजीकरण गरिदिनु भयो र यहाँ बसोबास गर्ने जसले घर बनाएर बस्नु भएको छ, जसले जोतभोग मात्रै गर्नुभएको छ, त्यो सबै व्यक्तिहरूलाई चाहिँ सहजीकरण गरिदिनु भयो र हाम्रो गरेर मध्यस्थता गरेर 2081 साल चैत्र 20 गते यही वडा कार्यालयको सभा हलमा बसेर एउटा सम्झौता गऱ्यौँ। त्यो सम्झौता अनुसार हामीले चाहिँ उहाँहरूलाई निःशुल्क राजस्व चाहिँ उहाँले तिर्नुभयो, जग्गाको मूल्याङ्कन चाहिँ निःशुल्क उहाँलाई हामीले वितरण गरेको आज।
ए
त्यतिहरू चाहिँ मल्लहरू
जग्गा धनी मल्लहरू हुनुहुन्थ्यो, उहाँहरूको समयमै त्यहाँ चाहिँ खेतीपाती गर्दै अथवा जोतभोग गर्दै बसेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले
हो। उहाँहरूले चाहिँ मल्लहरूसँग चाहिँ जोतभोग गरेर चाहिँ अब त्यो के भन्छ अध्याय ठेक्का बुझाउनु हुन्थ्यो रहेछ।
अध्या के भन्छ होइन?
तर नेपालमा यो 10 वर्ष जनयुद्ध आयो नि, जनयुद्ध आइसकेपछि त्यसको चाहिँ पूर्वमा एउटा प्रभाव पर्न थाल्यो नि, मलाई लाग्छ 58-59 सालदेखि। त्यहाँदेखि चाहिँ उहाँहरूले तिर्नु भएन छ, त्यो उहाँहरूले नतिरे पनि कमाइरहनु भएको थियो। तर हामीले चाहिँ 71 साल पुस 4 गतेदेखि यो गऱ्यौँ। गरिसकेपछि यहाँको बसोबास गर्नेहरूसँग चाहिँ हामीले लगभग लगभग 81 साल वैशाखदेखि चाहिँ हामीले पहल कदम सुरु गऱ्यौँ।
71 सालदेखि तपाईँहरूले लिनको लागि
हामीले निरन्तर लाग्यौँ। यो जग्गा त यसो छ, अब यसको अलिक त लामो हुन्छ होला भनेर मात्रै हो। यो चाहिँ हदबन्दीमा रोका भएको छ नेपाल सरकारले। उनीहरूले पनि 40 सालदेखि 60 सालसम्म निरन्तर लागेको, तर काठमाडौँदेखि यहाँ आउनु पनि नसक्ने। पछिबाट हामीले थाहा पाएर उहाँहरूसँग हामीले जग्गा लियौँ। तर अलि त त्यो सबै कुरो चाहिँ हामीलाई पनि इतिहास थाहा भएन क्या यसको। अनि उहाँहरूले चाहिँ सबै मुद्दासहित लाने भने मात्रै दिन्छौँ भन्नु छैन, होला भने अलिक थोरै होला भनेको, तर हदबन्दी मुद्दा धेरै गाह्रो रहेछ। अनि नेपालको 77वटा जिल्लाबाट 17वटा जिल्लाको मालपोत कार्यालयबाट उनीहरूको अभिलेखहरू सङ्कलन गर्ने कामहरू गऱ्यौँ। गरिसकेपछि आज नेपाल सरकारले कति लानुपर्ने हो त्यो नेपाल सरकारले लग्यो र रहेको जग्गा चाहिँ हामीले राख्यौँ। राखेर त्यसमध्येबाट पनि 16 नम्बर प्लट भन्छ यसलाई चाहिँ, प्लट जम्मा 68 कतिवटा छ यो सुनसरी जिल्लामा, त्यसमध्ये 16 नम्बर हो। 16 नम्बर प्लटबाट चाहिँ सबै उनीहरूले को चाहिँ जग्गा हामीलाई आयो। त्यो आइसकेपछि अनि हामीले यो वितरण गरे हो। जग्गा बढी भएर छैन, एउटा सहमतिमा 2081 साल चैत्र 20 गते भएको
जे होस् त्यहाँको जोत भोग गर्ने जो परिवार हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तपाईँहरूले दिनुभयो।
हो। हजुर, हो, त्यो मै होइन, मैको त होइन, मैले त नेपाल सरकारको नियमअनुसार 50% पाउँछ, तर उहाँको मै होइन।
ए मै त्यो मै
यस्तो छ, अब यहाँ चाहिँ उहाँहरू सङ्घर्ष समितिले मिलाएर गर्नुभयो। अघि नै कुरा उठ्यो, 5 धुर हुने मात्रलाई पनि 10 धुर दिएको छौँ हामीले होइन। लगभग एभरेजमा उहाँले कमाएको जग्गाको 25% पाउनु भएको छ, एभरेजमा 25% उहाँले जग्गा पाउनु भएको छ। अनि त्यसले गर्दाखेरि उहाँले अधिकतम 4 कट्ठासम्म जग्गा लानु भएको छ। भनेपछि 1 बिघा कमाउनेले चाहिँ 4 कट्ठा जस्तो जग्गा, 25%ले कति हुन्छ त्यही नै होला होइन।
एक बिघा कमाउनेले 4 कट्ठा। ए
अनि जे होस् एभरेज 25% हामीले समग्रमा हिसाब गर्दाखेरि 25% गयो जग्गा उहाँलाई, त्यसरी दियौँ हामीले। दिनु त यसो हो, दिनु त झन्डै 36% जस्तै नै दियौँ, किनभने स्कुललाई दिएको छौँ, क्लबलाई दिएको छौँ होइन। स्कुललाई अब 1 बिघा 5 कट्ठा दिएको छौँ, क्लबलाई 10 कट्ठा, दुई कट्ठा दिएको छौँ। त्यो सबै गरेर त झन्डै 36% नै गयो जग्गा त हाम्रो चाहिँ, हाम्रोमा चाहिँ, हाम्रोबाट चाहिँ। तर पछि त्यो स्कुल र उसको चाहिँ थाँती राखेर विशुद्ध व्यक्तिले पाउनु चाहिँ 25% उहाँहरूले पाउनु भएको छ।
ए
मै हुनेले पनि समग्र 50% मात्रै हो, तर अब यो सहमतिमा दिएको हामीले।
त्यसमा मैहरू त्यस्तो केही थिएन।
छैन छैन, मैहरू त्यस्तो केही थिएन, केही छैन।
छैन।
तर अझै पनि 10जना चाहिँ यो सहमति नै उहाँ आएको हो, तर अन्तिम क्षणमा चाहिँ आएर होइन, यो सहमति पनि 3 चरण बसेर भएको यहाँ होइन। पहिलो चरण, दोस्रो चरण, उनीहरूले उहाँहरू आफैले नै यो हाम्रो समानुपातिक भएन, हामी समानुपातिक ढङ्गले चाहिँ श्रेष्ठता कायम गरेर आउँछौँ, आफूले जोतेको कति हो त्यो आउँछौँ भन्नुभयो। फेरि त्यसपछि त्यो गरौँ, त्यो फेरि आउनु खै सक्नु भएन। उहाँहरूको आन्तरिक प्राविधिक समस्या के थियो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा अब त्यहाँ धेरै चाहिँ भूमिहीन साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ राहत भयो। तर अब कति चाहिँ अब भूमि
अव्यवस्थित।
अव्यवस्थित भन्दा नि जग्गा भएको अन्यत्र आफ्नो स्वामित्व, जग्गाको स्वामित्व भएका साथीहरूले पनि जग्गा चाहिँ पाउनु भएको छ, त्यो पनि हामीलाई खुसी नै छ।
हो त्यही त, अव्यवस्थित भनौँ न। ए
तर त्यसभन्दा पनि ज्यादा खुसी चाहिँ जो भूमिहीन हुनुहुन्छ उहाँहरूले पाउनुभयो, त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ।
त्यहाँ त दलित पनि देखियो होइन, दलित परिवारहरू सबै हुनुहुन्थ्यो।
दलित परिवारै धेरै छन्, सबै मिश्रित छ, दलित परिवार छन्, आर्यन समाज छन्, मङ्गोल जनजाति छन्, तर अधिकांश चाहिँ तपाईँको जनजाति समुदाय छन् जग्गा पाउनेमा। अनि त्यसले गर्दा सबै छन्, सबैले नै पाउनुभयो।
दलित सबै सबै छन्। सबै छन्।
एउटा मिश्रित चाहिँ समावेशी रूपमै छ, राम्रै छ। त अन्तमा चाहिँ म के भन्छु भने अझै यो 20 गतेको सहमतिमा आइसकेर अन्तिम क्षणमा जो अलगिनु भएको छ नि, तपाईँहरू पनि आउनुहोस् होइन।
लाई
किनभने दम्मले अघि पनि हाम्रो त्यहाँ के अरे न्यायिक समितिको साथीले भन्नुभयो, झगडाको अन्त्य कहिले हुँदैन, आफै बसेर अन्त्य गराउनुपर्छ होइन। मेरो अन्तिम आग्रह के छ भने तपाईँहरू पनि एकचोटि आउनुहोस्, सहमति गर्नुहोस्, वडामा आउनुहोस्, बसौँ होइन। किनभने जनयुद्धमा त्यत्रो मान्छेहरू चाहिँ ज्यान गुमाए, अन्तत गएर एउटा टेबलमा मिलेको नि त होइन। त्यस्तै हो। त्यसले गर्दा तपाईँहरू जो यहाँदेखि अहिले अन्तिम 20 गतेको सहमतिबाट तपाईँहरू अलगिनु भएको छ, उहाँहरू पनि आउनुहोस्। तपाईँले पाउने जो सहमतिमा हो त्यो जग्गा तपाईँले दिनुभएको छ डाटा, त्यो अनुसार जग्गा हामीले राखिदिएका छौँ, तपाईँले आएर त्यो जग्गा पास गरेर लानुहोस्।
उहाँहरूको चाहिँ बाँकी
बाँकी उहाँहरूको माग चाहिँ केही पनि छैन, फेरि माग केही पनि छैन।
हो, न्यु खोज्नु
के छ माग त भन्दा माग केही पनि छैन।
हो।
अब कोही भन्नुहुन्छ होइन हाम्रो चाहिँ पर्सेन्टको आधारले पाउनु पर्ने ठिकै हो, जस्तै 3 कट्ठा पाउनु भएको छ नि एकजनाले, उहाँले आफै हिसाब गर्नुभयो मैले पाउनु पर्ने जग्गा चाहिँ 2 कट्ठा 17 धुर हो, तर 3 कट्ठा दिनुभएको छ, खुसी छु। तर किन नलिने थियो भन्दाखेरि त्यसको उत्तरै छैन।
अनि आज ए जे होस् आउनुहुन्छ।
त्यो के हो अब त्यो आउनुहुन्छ भने आशा छ र आउनु नै पर्छ उहाँहरू, नआएर त भएन होइन।
ल ए ल हवस्,
उहाँहरूको नाममा छुट्याएको जग्गा अहिले पनि छ, सुरक्षित छ।
ए ल हवस् त, समय दिनुभयो।
ल तपाईँलाई पनि धन्यवाद समयको लागि।
ल हवस्। त्यसै गरी हाम्रो सर पनि हुनुहुन्छ, धनीपुर्जा हातमा लिएर चाहिँ निकै खुसी मुद्रामा हुनुहुन्छ होइन। सर यहाँलाई स्वागत छ।
हवस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम तारामणि नेपाल। यस बसोबास सुनसरी जिल्ला, साबिक प्रकाशपुर, अहिले बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 9,
बसोबास? राजावास।
राजाबास 16 नम्बर।
ए 16 नम्बर, यो त 9 नम्बर वाडा होइन?
हजुर, यो 9 नम्बर वार्ड, 16 नम्बर चाहिँ यहाँदेखि तलतिर पर्छ, यसले चाहिँ राजाबास भन्छ। यो हाम्रो प्लटको नामबाट त्यो टोलको नाम पनि रहन गएको हो। 16 नम्बर प्लटबाटै 16 नम्बर टोल रहन गएको हो।
ए ए अब नि अलिकति तपाईँले आज धनीपुर्जा पाउनु भएको छ, जग्गाको मालिक बन्नु भएको छ होइन?
हजुर,
कस्तो जग्गा चाहिँ तपाईँले पाउनुभयो?
यो आजभन्दा लगभग 34 सालमा नापी हुँदाखेरि तपाईँको तिरबागी काटेको जग्गा हो। त्यो जग्गा प्लट त्यतिखेरको पद्मसुन्दर मल्ल सायद इन्जिनियर हुनुहुन्थ्यो, कुनै पनि उयसको इन्जिनियर हुनुहुन्थ्यो।
सुनसरीको लागि
उहाँको नाममा नेपाल सरकारले जग्गा दियो।
ए
त्यतिखेरको श्री 5को सरकारले जग्गा दियो। त्यो प्लट काट्दै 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 तलदेखि माथिसम्म। त्योदेखि पछाडि उहाँको छोराहरू 3 भाइ, चित्रप्रकाश मल्ल, तेजप्रकाश मल्ल, छत्रप्रकाश मल्ल, अनि यो 3 जनाको नाममा संयुक्त थियो। उहाँहरूको अथाह सम्पत्ति त्यतिखेरको इन्जिनियर, त्यतिखेरको चित्रप्रकाश भनेको इन्डियन आर्मीको नेपाली जो माथिल्लो पोस्टमा हुन्छ हो, त्यो पोस्टमा उहाँ चित्रप्रकाश मल्ल छ। तेजप्रकाश मल्ल भनेको भूमि सुधार मन्त्रालयको सहसचिव भएका मान्छे, उनीहरू ठुल्ठुलै मान्छे भएकोले गर्दाखेरि त्यतिखेरदेखि त्यो जग्गा अरूको हुन पनि सकेन। उहाँहरूकै कब्जामा भइरहेको भइरहेको उहाँहरूको देहावसान भएपछि उहाँहरूका हकवालाहरूले हजुर
त्यो कब्जा ए जग्गा उहाँहरूको भयो। अनि तपाईँहरूको चाहिँ बाबुबाजे चाहिँ त्यहाँ बस्नु भएको थियो,
हजुर बुवा नै बस्नु, बुवाले ढालपान गरेर हजुर
रेखदेख जग्गा रेखदेख गर्नुभएको थियो। जे होस् हाकिमको चाहिँ होइन, ल है यसरी गर है भन्ने हाम्रो नि छ नि त चलन त होइन। त्यसरी बस्दै बस्दै आउँदा 2-3 पुस्ता सिद्धियो।
हजुर
अनि अहिले तपाईँको हातमा चाहिँ यो धनीपुर्जा जुन देखिरहेका छौँ, यो चाहिँ त्यही मल्लहरूकोबाट पाउनुभएको कि अन्यबाट
हजुर मल्लहरूले हाम्रो कर्ण विक्रम लिम्बू र जमुना तिम्सिनाहरूलाई लगायतका 6 जनाको टिम र उहाँहरू यहाँ आएर अनि हामीहरूसँग समन्वय गर्दा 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 गरिसके पछाडि अहिले लास्टमा अनि उहाँहरूकोबाट कर्ण विक्रम लिम्बू र जमुना तिम्सिनाकै नामबाट चाहिँ उहाँहरूले वारिस पाउनुभएको थियो।
लगायतको होइन?
उहाँबाट अनि हामीहरू अरू सबैले त्यहाँ भोगचास गर्नेहरू कोही सुरुदेखिकै हुनुहुन्छ भने कोही नयाँ भर्खर आएर बसेको दलित, भूमिहीन, सुकुम्बासी त्यस्ता धेरैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ लगभग 10 धुर 1 कट्ठाहरू पाउनेमा चाहिँ अधिकांश दलित, भूमिहीन, सुकुम्बासी र 2 कट्ठा 3 कट्ठा पाउने चाहिँ अलिक धेरै, 4 कट्ठा पाउनेहरू चाहिँ अलिक धेरै जग्गा
ए भोगतास गर्ने।
जोतभोग गर्नेहरूले चाहिँ अलिक धेरै पाउनेछौँ। मैले पनि 3 कट्ठा पाएको, लगभग दुईपट्टि गरेर अब त्यो अन्दाजी रूपमा त्यही 14-15 कट्ठा गरेकोमा मैले पनि 3 कट्ठा पाइरहेछु, खुसी छु।
ए 3 कट्ठा पाउनुभयो। जे होस् तपाईँ नि खुसी हुनुहुन्छ।
अब यसमा यो हजुर
पहिले धनीपुर्जा थिएन र पनि काम गरिराखेको थियौँ, के हो के हो भन्ने जस्तो लाग्थ्यो होला।
हजुर त्यहाँ जोतभोग गरेर खाइरहेको थियो। अब पहिला पहिला मालपोत बापत पुत पनि 58 सालसम्म हामीहरूले तिरेकै हो मल्लहरूलाई।
हो
त्यहाँदेखि चाहिँ यो द्वन्द्व भए पछाडि चाहिँ उहाँहरू आउनु भएन। जुन माओवादीको द्वन्द्व पछाडि चाहिँ उहाँहरू आउनु भएन।
ए
नआइसकेपछि त्यत्तिकै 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 बसिरहेको थियो। उहाँहरूले भन्दै आउनु भएन, हामीहरू पुर्याउन पनि गएनौँ। अहिले पछि हाम्रो विक्रम दाईहरूको ले आफ्नो नाममा, समूहले आफ्नो नाममा ल्याइसके पछाडि अनि उहाँहरूसँग हाम्रो कन्भर्सेसन कोअर्डिनेसन हुँदै हुँदै गर्दै जाँदाखेरि अहिले आएर चाहिँ अब धनी पूर्जा पाइयो, एकदम खुसी छौँ।
समूहले होइन, कोअर्डिनेसन भएर धनीपुर्जा पाइयो। यो खुसी हुनुहुन्छ। ल हवस् त यहाँलाई।
अनि अब यस्तै अरू साथीहरू पनि योभन्दा अगाडि एउटा मिडिया आएर यसो यसो गरेको भन्दै नानो खबरका हाम्रा ले उहाँले पनि आएर यहाँनिर यहाँको जनताहरूलाई यसरी उठीबास लगायो, यो गर्यो त्यो गर्यो भनेर उहाँले पनि समाचार सम्प्रेषण गर्नुभएको थियो।
हजुर। छोडिदिनु, नाम नलिने।
म नानो खबरको जुन सम्पादक हुनुहुन्छ उहाँलाई पनि के भन्न चाहन्छु भने यसरी बाँडेको हो, उहाँ तपाईँ पनि फेरि आएर पहिला एउटा समाचार सम्प्रेषण गर्नुभयो, अब अर्को समाचार यो यो भएको रहेछ, यसरी दिएको रहेछ भनेर समाचार सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु।
छोडिदिनु।
हस्त, नमस्कार।
हस् हस्। नमस्ते।
नमस्ते।
हजुरले पनि आज धनी पूर्जा पाउनु भएको छ है?
पाएँ हजुर।
हजुरहरू त्यो जुन जग्गा धनी व्यक्तिहरूको अथवा त्यो जग्गा रहेको ठाउँमा चाहिँ कति वर्षदेखि भोग चास गर्दै हुनुहुन्थ्यो?
कति वर्ष भन्नु, हामी त अब पहिले हाम्रो जस बाउ बाजे अथवा हाम्रो ससुराहरूले गरी खानुभएको, म त अब कति आउने बुहारी हो।
ए दुई
60 सालमा त हो, 59 सालमा।
त्यहाँ ए तपाईँ चाहिँ त्यति बेला आउनुभएको, तर त्यो त्यहाँ चाहिँ भोग चास गर्दै गरेको छ अगाडिदेखि नै।
भएको मलाई चाहिँ त्यति राम्रो थाहा छैन। हजुर, अगाडिदेखि नै खाइल्याउनु भएको।
ए कसको जग्गा हो भनेर चाहिँ केही थाहा थिएन, तर आज चाहिँ निःशुल्क रूपमा जग्गा धनीबाट पाउनुभयो।
मलाई त्यस्तो चाहिँ मलाई थाहा छैन मलाई। जे होस् पाइयो। हजुर,
के भन्नुहुन्छ यसमा, यो सम्बन्धमा?
यसमा धेरै खुसी छु, धेरै धेरै धन्यवाद। अब के पो भन्नुहुन्छ मातृ समूह हाम्रो सम्पूर्ण अब सचेतना गर्नेहरूले धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि।
जो सहजीकरण गर्ने होइन। कति कट्ठा पाउनुभयो?
हजुर, मेरो एक कट्ठा।
कति कट्ठा पाउनुभयो? एक कट्ठा पाउनुभयो हो।
हजुर।
यता त्यसै गरी हुनुहुन्छ हाम्रो धनी पूर्जा पाउनुहुने अर्को एकजना व्यक्तित्व।
नमस्कार, मेरो नाम देवी माया नेपाल हो।
हजुरको शुभ नाम? धनी पूर्जा पाउनु भएको छ, खुसी हुनुहुन्छ हो?
हजुर, खुसी छौँ। अब के गर्नु, अर्काको जग्गा होइन, उसको पनि नमरिने जग्गा हो। अब धेरै वर्ष भोग चलन गऱ्यौँ हामीले, 27 सालदेखिको भोग चलन गरेको,
27 सालदेखि?
जङ्गलै फडानी गरेको मेरो ससुराले। अनि त्यसपछि अब हामी पछि पछि आउने अब पुस्ता बुहारीहरूले छोराहरूले गर्दै गर्दै अनि अहिले अब यति वर्ष भयो होइन। अनि अब यति वर्ष हुँदाखेरि अब पछि के हो के हो होइन, कति पुस्ता बित्दै जाँदा पाउने हो कि नपाउने हो। अनि अब अहिले यति भए पनि पायौँ, हामी खुसी छौँ।
ओहो हो हो। कति कट्ठा पाउनुभयो?
3 कट्ठा पायौँ।
3 कट्ठा। तपाईँले निकै धेरै भोगचास गर्नुभएको थियो कि क्या हो?
धेरै भन्दा पनि त्यस्तै हो, 10-12 कट्ठा जस्तो भयो।
ए जग्गा चाहिँ कसको थियो भन्ने सुन्नुभएको थियो?
जग्गा पद्मसुन्दर मल्ल भन्थे होइन, मैले पनि देखेँ एकपल्ट, देख्न त त्यो बाबै बुढा नै
ए पुरा राणाहरू होइन, आउनुभएको थियो?
आउनुभएको थियो पहिले नै।
ए
अनि उहाँहरूले पनि पहिले इन्जिनियर काम गर्दा बक्सिस पाएको अरे, पैसा हालेर त होइन।
ए उहाँहरू इन्जिनियर।
अनि उहाँहरूको चाहिँ उहाँहरूकै नाममा पासमा थियो, पास गरेकै अरे। अनिखेर ती पद्मसुन्दर मल्ल चाहिँ पछि मरे होइन। अनि उनका छोराहरू 3 भाइ थिए, तेजबहादुर, अर्को के बिर्सेँ नाउँ, 3 जना थिए।
अहिले पछिल्लो समय चाहिँ कसकोबाट चाहिँ यो धनी पूर्जा पाउनुभयो?
यो धनी पूर्जा त अब धेरैजना आए दलालहरू त होइन। अनि आउँदै आउँदै अब पछि उनीहरूकै पालामा
जे होस् त्यो जो मल्लबाट होइन अन्यले किन्नुभयो, अन्य दाजुभाइहरूले भनौँ न होइन, किनिसकेपछि त्यस पछाडि चाहिँ तपाईँहरूले पाउनुभयो। त्यो मल्लबाट चाहिँ पाउनु भएको थिएन?
त्यस मल्लबाट पाएको थिएन, हामीले पाउन चाहिँ खोजिराखेको थियो होइन, तर अब दिएको थिएन।
ए अँ
अनि अब अहिले चाहिँ विक्रम भाइहरूले गरेर चाहिँ
जे होस् आफ्नै गाउँघरको दाजुभाइहरूले दिदीबहिनीहरूले त्यो जग्गा किन्नुभएछ, त्यस पछाडि तपाईँहरूले पनि पाउनुभयो।
त्यहाँबाट अनि उहाँहरूसँग चाहिँ हामीहरू अब समन्वय गरेर मेलमिलाप भएर अनि त्यसमै सहमति भयौँ। अब त्यसैमा खुसी छौँ। अब।
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। ल त्यसै गरी हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो विष्णुमाया
विष्णुमाया के हो?
परियार छ कि दर्जी छोरा।
परियार। धनी पूर्जा पाउनु भएको छ।
पाएँ।
कति कट्ठाको धनी पूर्जा पाउनुभयो?
मेरो दुईवटा घर छ कि, अनि दुई भाइ छोरा अनि बुढाबुढीको नाममा 10-10 धुर दिनुभयो क्या।
हजुर हजुर। एक कट्ठा कि 4 कट्ठा?
एक कट्ठा त होइन, एक कट्ठा 10-10 धुर पऱ्यो दुईवटा घरमा।
एक कट्ठा। ए खुसी हुनुहुन्छ?
हजुर खुसी नै भएँ अब।
यो धनी पूर्जा पाउनको लागि चाहिँ ए राजस्व चाहिँ तिर्नुभयो होइन?
ए राजस्व हजुर।
ए कति वर्षदेखि त्यहाँ चाहिँ भोगचास गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
मेरो काकाले त 12 सालदेखि गरेको, अनि हामीलाई चाहिँ 20 वर्ष बस्यौँ हामी त्यहाँ।
12 सालदेखि।
काकाले दिनुभएको मलाई एक कट्ठा।
ए खुसी हुनुहुन्छ?
खुसी भएँ। अब थिएन आफ्नो, मेरो काका छोराछोरी थिएन, मेरो छोरीलाई दिन्छु भनेर दिनुभएको र बित्नुभयो।
ए
भर्खर माघमा खस्नु भएको।
जे होस् धनी पूर्जा पाएपछि खुसी हुनुहुन्छ।
खुसी भएँ।
ल हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल हाम्रो अर्को बहिनी हुनुहुन्छ, धनी पूर्जा लिएर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
ल ल ल धन्यवाद।
खुसी नै छु।
हजुरको शुभ नाम?
मेरो नाम सावित्री चन्द्रवंशी।
सावित्री चन्द्रवंशी।
हजुर,
हजुरकै नामको धनी पूर्जा कि कस?
यो मेरो नामको हो।
आफ्नै नामको?
हजुर।
ए अनि यो धनी पूर्जा चाहिँ पहिले पाउने अथवा प्रयासहरू गर्नुभएको थियो
खै मेरो त जग्गा जमिन नभएर बस्न दिनु भएर घर बनाएर बसेको।
पहिले चाहिँ?
हजुर।
त्यहाँ चाहिँ कति सालदेखि बस्दै हुनुहुन्थ्यो तपाईँ कि तपाईँको आफन्त बाजे ससुराहरू होइन हुन्छन् नि त?
मलाई बस्न दिनुभयो रमेश परियारले, अनि बसेको 8-9 वर्ष भयो।
8-9 वर्ष बस्नुभएको थियो।
हजुर हजुर
ए आज तपाईँकै नाममा धनी पूर्जा आयो।
हजुर।
अब यो जग्गा धनीले तपाईँलाई धनी पूर्जा दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
जग्गा जमिन नहुँदा अब दिनुभयो, मलाई खुसी लाग्यो।
खुसी हुनुहुन्छ? कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
तिनजना।
तिनजना।
दुईजना नानी, आफू एकजना, तिनजना।
तिनजना। ए ल, हवस् त ल, यहाँलाई धेरै धेरै धन्यवाद।